जस्ताको तस्तै तल कपडा राखेको छौँ, एक्स्ट्रा टुक्रा अथवा हामीले फर्स्टमा पेस्टिङलाई यसको भित्र मुनि राखेर जस्ताको तस्तै छेउ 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 चिनो लगाइदिउँ। सेम सेपमा यहाँ कुमनिर 1 इन्ची राख्यौँ, यहाँ भित्रपट्टि 1 इन्ची राख्यौँ र बिस्तारै यसलाई निकालेर हटाएर स्केल राखेर यताको एक्स्ट्रा पार्ट हटाइदिउँ र यसलाई सिधा कटिङ गरेर यस्तो निस्क्यौँ। यस्तो दुईटा पाटा हुन्छ जुन चाहिँ हामीले पेस्टिङमा काटेको हुन्छ, त्यो पाटालाई यहाँ टक्क छापेर कहाँबाट कति कति सिलाउने के गर्ने त्यो त सिलाइमा आउँछ, हामीले बताउने छ सबै कुरा हजुरहरूलाई गाह्रो हुन्छ। मेन अगाडिको पार्ट र सेफ्टी हाम्रो कटिङ भइसक्यो है नानी हो। जुन पार्ट छ नि नानी हो, हाफ इन्ची र 3 इन्चीको पार्टलाई फोल्ड गर्ने हो। यसरी राखेको छु यहाँ हेर्नुहोस् त। र कुममा हामीलाई थोरै कपडा एक्स्ट्रा चाहिन्छ है नानीहरू। तल लम्बाइमा के छ कम राख्दा हुन्छ, कुममा चाहिँ हामीलाई यो हाम्रो कुमको पार्ट छ, यो हाम्रो चेस्टको पार्ट छ, लाइन तान्छौँ, यहाँ हाम्रो एक्स्ट्रा लिन पर्ने छ र अब यसलाई यो इक्वेल बराबर गराउने हो। पहिला मैले लाइन तान्ने काम गर्छु हेर्नुहोस् है। मात्रै माथि बोर्डमा जस्तै गरायौँ हामीले, के गरायौँ चेस्ट र कुमको लाइन मात्रै बराबर लेखेको थियौँ, अरू हाम्रै तरिकाले हुन्छ, त्यो अनुसारको मिलेन। फ्रन्ट र ब्याकको चेन्ज छ नि त, त्यो भएको भएर अब हजुरको कुममा एक्स्ट्रा प्लस भयो। कुम हाम्रो 8 को ठाउँमा 8 थियो, 8.5 भयो, प्लस भयो। यहाँ चाहिँ 8 आयो, त्यहाँ 7.5 थियो। अब हजुरको यो दुईटा पार्टलाई यहाँदेखि यहाँ जोडिदिने है, यो काम पनि सकियो। यहाँ हाम्रो 1.5 इन्ची थियो, ठ्याक्कै चेन्ज भयो। फ्रन्टमा 1 थियो, ब्याकमा 1.5 छ, यो पनि चेन्ज भयो। यहाँ हाफ इन्ची चाहिँ सेम हो। अब जाम कुमतिर हेर्नुहोस् है, कुममा चाहिँ के छ, छातीको 12 भागको एक भाग, 40 देखि माथिको लागि चाहिँ छातीको 12 भागको एक भागमा फेरि सवा घटाएर राख्ने, कम काट्ने। तल डाउन सेम हो, माथि अप 1 इन्ची जाने सेम हो, यो फरक छैन। अब यसलाई त्यहाँको पार्ट र यो दुईटा पार्टलाई लगेर हजुरले सलक्क यसरी राखिदिने र यो हाफ इन्चीको पार्टलाई घुमाएर यहाँ जोडिदिने, यो पनि सकियो। त्यसपछि यो कुमको पार्ट चाहिँ हजुरले पहिल्यै नापेर छुट्याउँदा पनि हुन्छ, यो एक्स्ट्रा राखे पनि अलिकति धेरै थोरै आउन सक्छ। यसलाई यसरी नापेर मैले त्यहाँ पनि यसरी भित्रबाट काटेको छु नि, अलिकति बढी आउन सक्छ। यहाँ चाहिँ 1.5 इन्ची नै हुनुपर्छ। यो पाटा कटिङ गर्नभन्दा पहिला यो चेक गर्ने, बेसी छ भने साइड लगाइदिने, हटाइदिने, चाहिएन है। त्यो पार्ट पनि हजुरले हटाइदिन सक्नुहुन्छ। र यहाँ 9 इन्ची, 1.5 इन्ची मात्रै एक्स्ट्रा। अब लम्बाइमा के थियो नानी हो, यहीँदेखि लम्बाइ हेर्नुहोस् त 16 थियो हाम्रो, मात्रै 1 इन्ची प्लस गरेर 17 गराउने भइहाल्यो। यहाँदेखि यहाँको पार्ट यो आयो। कम्मरको राउन्ड थियो हाम्रो 8 इन्ची, 32 को 1 इन्ची डाटको लागि 1.5 इन्ची सिलाइ भाग, यसको काम पनि सक्यो हेर्नुहोस् है। 1 र 1.5, यो 1 इन्ची गएकोलाई यहाँदेखि यहाँ लिनुहुन्छ, सकियो। अगाडिको र पछाडिकोमा यहीँ नै फरक भयो। कुममा हाफ इन्ची प्लस भयो, काखीमा हाफ इन्ची प्लस भयो, लम्बाइमा 1 इन्ची माइनस भयो, बुझ्नुभयो। अब जान्छौँ हामी डाटमा। डाट पार्ट 4 इन्ची भित्र, त्यसपछि गएर हजुरको यहाँदेखि यहाँसम्म के भनेको छु हेर्नुहोस् त, 3 इन्ची घटाइदिनु, साइज जति छ 3 इन्ची घटाएर गर्न मिल्यो। यो हाम्रो ठ्याक्क 7 इन्ची आएको छ, सबैलाई 7 नहुन सक्छ, 6 नहुन सक्छ, 3 इन्ची माइनस गर्ने, जहाँ आउँछ त्यहीँसम्म डाट लिने। त्यो कुरालाई एकदम हजुरहरूले नोट गरेर राख्नु होला है नानी हो। यो हामीले कति काट्छौँ या सिलाउँछौँ, 1 इन्ची टोटली सिलाइदिन्छौँ यो पार्टमा पनि, यो पनि हजुरहरूले ध्यान दिनु पर्यो। ब्याक पार्ट यो भयो।
यहाँको सेम थियो हाम्रो, काखीको पोइन्टको पनि हाम्रो के थियो, सेम थियो, कुममा मात्रै प्लस भयो, यति चाहिँ चेन्ज भयो। अब यसलाई हामीले यसलाई पनि हटाएर काटिदिन्छौँ है। हेर्नुहोस् त, थोरै एक्स्ट्रा पार्ट भएको राख्दैनौँ, बढी छ भने हटाइदिने। यो पनि आउट भयो। अब हाफ इन्ची छ है, हेर्नुहोस् त, रेडी भयो हजुरको। हेर्नुहोस् त, ब्याक पार्ट रेडी भयो। यो हाम्रो डाटको पोइन्ट भयो, फ्रन्ट पनि ब्याक पनि हाम्रो टोटल रेडी भयो।